So good afternoon guys, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ नै छु गाइज होइन। सो आज चाहिँ म बझाङ आइसकेको छु, मेरो जन्मभूमि होइन। बझाङ स्वर्गभन्दा प्यारो छ कि आम्मा। मौसम हेर्नु त, मौसम सिरसिरे हावा चलिरहेछ होइन। यहाँ भाइहरू नि हुनुहुन्छ टक्क, दर्शकहरू सब्सक्राइबरहरू नि हुनु फेरि यिनीहरू होइन। यहाँ फुलहरू फुलिरहेछन् होइन। टक्क आज चाहिँ हामीहरू यहाँदेखि ऊ त्यो डाँडासम्म जानेछौँ होइन। त्यहाँबाट चाहिँ मेरो गाउँको खतरा भ्यू देखिन्छ कि गाइज होइन। अब एकदम बबाल बबाल माथि हिमालतिर टक्क हिउँसिउँ लागिरहेछ होइन। अनि त्यहाँबाट फेरि जता हेऱ्यो त्यतै राम्रै राम्रो देखिन्छ गाइज। टक्क बादल सादल लागिरहेछ होइन। यतातिर चाहिँ गाइज यहाँ देख्न सक्नुहुन्छ टक्क के भन्छ मुर्राहरू,
मुर्रा होइन, मुर्रा मुर्रा हो मुर्रा।
मुर्रा राँगाहरू होइन। यो ग्राउन्डमा यस्तो मेला लाग्छ नि अब चैतको महिना होइन गाइज, यस्तो मेला लाग्छ नि, यो पुरै ग्राउन्ड भरिन्छ क्या मानिसहरूले। फेरि योभन्दा नि पतिर पल्लोपल्टि नै ठुलो ग्राउन्ड छ कि गाइज होइन। यहाँ टक्क एक एक लाखको भैँसीहरू त्यस्तै ग्राउन्डमा छोडिदिएको छ यार गाइज यार। होइन उठाएर लगाउँ क्या हो होइन गाइज, यस्तो त नगरौँ होला यार यस्तो त यार होइन गाइज। यति राम्रो छ नि यो ठाउँ होइन, जति हेऱ्यो नि हेर्नै मन लाग्छ कि होइन। नमरी स्वर्ग देखिँदैन भन्छ, तर हामीले चाहिँ देख्न पाएको छ कि आम्मा क्या खतरा छ मेरो जन्मभूमि, खतरा छ क्या। अब जति हेऱ्यो नि हेर्न मन लाग्छ। हुन त सबैलाई आफ्नो जन्मभूमि एकदम राम्रो नै लाग्छ होइन, तर नि एकदम बबाल छ कि बझाङ भने स्वर्गको टुक्रा सरी नै हो क्या गाइज होइन। जता हेऱ्यो नि आम्मा गाइज देख्न सक्नुहुन्छ टक्क भ्यू यहाँको। यहाँ लाली गुराँसहरू नि फुलेको छ, थाहै नै होला लाली गुराँस भने नेपालको राष्ट्रिय फुल हो भनेर गाइज। यो फुललाई चाहिँ यतापट्टि राख्छु होइन, अब राष्ट्रिय फुलको अपमान नगरौँ गाइज होइन। यता खालि रोडमा फालिदिएको क्या कोहरूले हो होइन, थाहा भएन गाइज। अब यहाँदेखि चाहिँ केही समयभन्दा नि अब 2-4 मिनट हिँडिसकेपछि चाहिँ हाम्रो त्यहाँ मन्दिर छ कि मस्टा मन्दिर भन्ने छ होइन। अनि त्यहाँदेखि मेरो गाउँ देखिन्छ होइन, माथि पाथिभेरा हिमाल नै देखिन्छ गाइज होइन। म चाहिँ हजुरहरूलाई पहिला नै देखाउँदिनँ कि, अब पहिला नै देखायो भने त अब हजुरहरूलाई यो भिडियो हेर्नै मन लाग्दैन कि, अनि म लास्टमा देखाउँछु होइन। यो बट्टी छ कि यो बट्टी छ होइन, टक्क हिमाल पाथिभेरा हिमाल यो बट्टी छ, तर म देखाउँदिनँ होइन। पहिला यो मन्दिरहरू हेर्दै गर्नु होला गाइज होइन। घन्टा बजाइदियो नि त, बजाइदियो नि त अनि त्यो भने चाहिँ बझाङकै नम्बर 1 भन्दा नि टप 10 मा पर्ने एकदम राम्रो धार्मिक स्थल हो होइन गाइज मस्टा मन्दिर भनेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
के हो कान्छा, यो भिडियो बन्ने क्या हो?
हजुर अँ भिडियो अँ बन्ने बन्ने मजाले।
मेरो पनि बन्ने होइन? ल ल ठिक छ, ठिक छ, धन्यवाद।
ल ल केही भनिदिनु न मेरो।
आशीर्वाद आशीर्वाद छ। कान्छाले के भन्नु, ल ठिक छ, धन्यवाद छ।
ए ल ल ल ल हुन्छ, ए हुन्छ ल।
तिम्रो यो मन्दिर यात्रा सफल होस् है। ल ल ठिक छ।
अँ म दर्शन पनि भयो गाइस। ल गाइस लाली गुराँस बाहेक केही देखिँदैन क्या आम्मा, जता हेऱ्यो नि ढकमक्क फुलहरू फुलिरहेछ होइन। त्यत्तिकै मौसम नि एकदम खतरा छ होइन। त्यही पनि हामी अब रमाइलो गर्ने मान्छे भएपछि त के नै हुन्छ र गाइज, अब यही त हो नि रमाइलो भने होइन। हेर्नु त क्या दामी फुलेको छ क्या गाइज होइन। म एकछिनमा टिपेर नि देखाउँछु हजुरहरूलाई। आम्मा क्या खतरा फुलेको छ यार। फाइनली गाइज हामी चाहिँ मस्टा मन्दिरनिर आइसक्यौँ होइन। यहाँ के हो, गेटै फोडेर जानुपर्छ कि हो, कताबाट हो जाने? यतैदेखि हो। ए तर यार यस्तो त बोल्न नहुने है मैले नि, अब कहाँ मन्दिर जस्तो ठाउँमा होइन। चप्पल त हराउन नि यता, यहाँ मान्छे भए पो हरान्छ, कहाँ हरान्छ त नि। किन हो गाइज मस्टा मन्दिर भनेको चाहिँ होइन एकदम राम्रो छ कि, यहाँ आउन सक्नुहुन्छ हजुरहरू नि टक्क, केही पैसा सैसा त्यस्तो केही लाग्दैन होइन। यहाँ पूजा दर्शन गर्न मिल्छ, फ्री हो क्या सब। यहाँदेखि गाइज होइन भ्यू हेर्ने हो भने यति बबाल देखिन्छ नि, यति बबाल देखिन्छ होइन, पुरै छोडिदिनु के। साँच्चीकै भनेको यो एउटा बझाङको टुक्रा नै हो, यसो के भन्छ स्वर्गको टुक्रा नै हो कि बझाङ भने। ल हेर्नु त गाइज, यस्तो कुनै ठाउँमा होला त नि, जहाँसम्म लाग्छ होइन यो कमै मान्छेले देख्न पाउँछ कि यस्तो यस्तो भ्यूहरू, मलाई जहाँसम्म लाग्छ होइन। जताबाट हेऱ्यो नि भ्यू बाहेक केही देखिँदै देखिन्न। यहाँ यता हेऱ्यो लाली गुराँस देखिरहेछ, उता हेऱ्यो लाली गुराँस देखिरहेछ। सो त्यही नै हो गाइज।
होइन। म चाहिँ यो मस्टा मन्दिरको पुरा भिडियो एउटै क्लिपमा देखाउने प्रयास गर्नेछु हजुरहरूलाई, यसो बुझेर हेरिदिनु होला भन्न चाहन्छु म होइन। ल 1 2 3 देखि नै सक्नुभयो होला होइन मस्टा मन्दिर कस्तो छ भनेर। एकदम यहाँ यता नि भिरै जस्तो छ होइन, यहाँ रुखहरू छन्, उता नि भिरै जस्तो छ, अनि उता नि अलि त्यस्तै त्यस्तै छ के चारैतिर होइन। माथिमा अलि समतल मैदान छ, त्यसमा मन्दिर बनाएको छ, एकदम राम्रो छ। हजुरहरू आउन सक्नुहुन्छ फेरि पनि भन्न चाहन्छु म। अनि गाइज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज, हजुरहरूको केही हुँदैन कि गाइज होइन, सब्सक्राइब गर्दैमा केही हुनेवाला छैन, एउटा सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा मेरो लगभग अब 350 जति सब्सक्राइब पुगिसकेको छ, 500 जति पुर्याइदिनु होला होइन। अनि अब म एउटा अझ अर्कै भ्यू देखाउने छु हजुरहरूलाई होइन, यहाँ हाम्रो पाथिभेरा हिमालको गाइज। ल गाइज, सो देखि नै सक्नुभयो होला होइन यहाँको मन्दिर। अब भिडियोबाटै भयो नि मस्टा देवीले हजुरहरू सबैको रक्षा गरून् भन्न चाहन्छु म होइन। म पनि यसो ढोगे जस्तो गर्छु, हजुरहरू नि मोबाइलबाटै भयो नि दर्शन गर्नु होला गाइज होइन। यो मन्दिर चाहिँ देखिसक्नुभयो होला। अब म चाहिँ मेरो गाउँ देखाउन गइरहेको छु होइन, यसो बुझेर हेरिदिनु होला, खासै देखाउन त सक्दिनँ। मेरो गाउँ छ अनि गाउँमाथि पाथिभेरा हिमाल छ क्या गाइज होइन। ल 1 2 3 गो। सो गाइज यही नै हो होइन मेरो गाउँ चाहिँ, ऊ त्यो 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 त्योवाला होइन, जुन अब के भन्नु होइन, हुन त बुझ्नु नै हुन्न होला। त्यो चाहिँ मेरो गाउँभन्दा माथिको एकदम सुन्दर सुन्दर हिमाल हो होइन, के भन्छ पाथिभेरा हिमाल। अनि यो चाहिँ यो जुन देखिरहेछ नि यो थोरै थोरै घरहरू, त्यही हो गाइज मेरो गाउँ चाहिँ होइन। अहिले चाहिँ अब यहाँ एसीको तयारी भइरहेछ, अब थोरै दिनमा एसी नि सुरु हुनेवाला छ, त्यही भएर म चाहिँ अलरेडी नै यहाँ आइपुगेको छु होइन केटिएमबाट। अनि केटिएमको भ्लग नि बनाउन पाइनँ गाइज होइन, बाटोमा कहिले गीत बजाइदिने कहिले अब जडियाहरू हुने होइन, पुरा गीत बजायो भने त फेरि युट्युबले कपिराइट हानिदिन्छ नि त गाइज, त्यही भएर चाहिँ मैले भ्लग राम्रोसँग बनाउन नै पाइनँ, त्यसको लागि माफी माग्न चाहन्छु होइन। सो यही नै हो गाइज, टक्क यहाँ देख्न सक्नुहुन्छ माथि हिउँ सिउँ लागिरहेछ, त्यहाँ नि जाने प्लान बनाएको छौँ हामीले। अनि यहाँ इक्जाम दिइसकेपछि लगत्तै हामी त्यहाँनिर जानेछौँ। एकदम बबाल भ्यू देखाउनुपर्छ गाइज होइन, बबाल भ्लग हान्नुपर्छ त्यहाँनिर। अन्त त्यही नै हो, त्यही नै हो गाइज मेरो गाउँ चाहिँ। अहिले चाहिँ हामीहरू यता बस्छौँ, यहाँबाट लाग्छ होला हिँडेर चाहिँ त्यही 3-4 घन्टा जति होइन। होइन कति लाग्छ भन्दैन,
लाग्छ त्यही हो 7-5।
केही भन्दैन त मेरो यहाँ दर्शकहरूलाई, भन्दैन भन्दै
के हो ल दाइको भ्लगमा सब्सक्राइब लाइक गरिदिनु होला सबैले।
यसो सब्सक्राइब ल भनिदेऊ ल। यहाँ फेरि मोबाइलले एकदम पानी खाए जसरी खान्छ कि यो चार्ज नि, भन्दैन त।
दाइको भिडियोमा एउटा भ्लग सब्सक्राइब दिनु होला।
यस्तो यस्तो सब्सक्राइब होइन यस्तो ए भएपछि त भयो त गाइज होइन, कसो नपुग्ला 500 सब्सक्राइब जति हो कि नै?
सब्सक्राइब दिनु होला।
एउटा इसारामा 5 सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब होइन। अब चाहिँ हामीहरू यहाँबाट जान्छौँ गाइज होइन, अब यहाँ धेरै नि नबसौँ, अनि फोटोसोटो नि हान्नु पऱ्यो नि त, अब कति भिडियो मात्रै बनाउने गाइज होइन। अब यहाँ फेरि राम्रो राम्रो लाली गुराँसहरू फुलिरहेछ, यसो भिडियो सिडियो भन्ने त हुन्छ नै, एकदम रमाइलो भइरहेछ गाइज होइन। ल कतातिर जाऊँ फुलहरू हेर्न, फेरि यसले फोटो खिच्दै कि खिच्दै भनेको छ कि यसको नि जवानी चढे जस्तो छ होइन। अनि तेरो नि फोटो खिच्नुपर्ने, तेरो नाम के हो भन्दै नि त, तेरो नाम के हो?
मेरो नाम परवेश
परवेश धामी। घर कहाँ हो?
अर्नौरा।
अनि तेरो कतिवटा गर्लफ्रेन्ड छ? हँ किन छैन?
छैन,
अनि यहाँ बस्न बस, कतिवटा छ ल भन्दैन त, ल भन्दैन त,
एक पनि छैन, एउटा छ।
के हो नाम? ल गाइज होइन, म चाहिँ यहाँ पानी खाँदैछु। हिमालको पानी फ्रिजको भन्दा कम हुँदैन गाइज होइन, यति मिठो हुन्छ नि यहाँको पानी, जसरी खाए नि मिठो हुन्छ। भ्लग बनाउँदा बनाउँदै पसिना आयो कि गाइज, यति चिसो छ नि यहाँको पानी, एकदम फ्रिजको जस्तै छ गाइज। फ्रिजको पानीले फेल खान्छ होला कि यो पानीमा त। हजुरहरू गाउँदेखि हुनुहुन्छ भने थाहा नै छ होला कस्तो हुन्छ गाउँको पानी भन्ने, थाहा नै होला हजुरहरूलाई। यहाँ गाउँ आइसकेपछि चाहिँ यहाँको पानी चाहिँ खाएर नै जानुपर्छ कि गाइज। अरू के छ हालखबर? यता आइज न।
ठिक छ।
तेरो कतिवटा गर्लफ्रेन्ड छ अरे?
मेरो दुईटा छ।
दुईटा? के हो नाम?
नाम भन्दिनँ,
किन
त्यसै
भन्दैन यहाँ मेरो दर्शकहरूलाई? ल भन्दैन त, भन्दै ल। हँ किन?
भन्दिनँ।
ए ल भन्दिनँ भन्छ कि यार, आफू भने यहाँ सिङ्गलै छ भाइले, यहाँ दुई दुईवटा गर्लफ्रेन्ड बनाइसक्यो कि, त्यही पनि नामै भन्दिनँ कि गाइज। अब के भन्नु ल, भन्दैन त, ल भन्दैन त,
भन्दिनँ।
ला नभन् त अनि नभन् ल। पालिसक्छस् दुई दुईवटा गर्लफ्रेन्ड? हँ आमामा गाइज यहाँ लाली गुराँस नि एकदम कस्तो रातै भएको हो, मेरो फेभरेट फ्लावर हो क्या फेरि यो। यहाँ जम्मा लाली गुराँस घारी छ कि यहाँ। ल यहाँ भिडियो बनाइदियो नि त, म लिएर आउँछु
कहाँ छ बिचमा त?
नि त है मेरो। ल टक्क यहाँ खिच्ने, ल म जान्छु है। अहिले फेरि बिस्तारै जानुपर्छ है, राम्रोसँग बनाएँ। देखा न राम्रोसँग, त्यहाँ भुइँको नि देखा। लु गाइज ओके गर्दै। लु गाइज हामीले चाहिँ यहाँ थम्बनेलको लागि फ्लावरहरू रेडी पारिसक्यौँ होइन। अब यसलाई दामी तरिकामा राखिन्छ। ल आइज न भाइ, बटुल्न लाग्यो राम्रोसँग। ल यस्तो यस्तो गर्नु। यति भइसकेपछि चाहिँ कसो भाइरल नहोला कि हाम्रो भिडियो नि। ल उता जा त, म फोटो खिचिमाग्छु है। ल है गाइज हामीले चाहिँ फोटो सोटो हानिसक्यौँ होइन। अब यहाँदेखि रुमतिर जानुपर्ने हुन्छ। हामीले चाहिँ फेरि एसीको तयारी नै गर्नुपर्ने छ कि। अब एनइबीले कस्तो दिन्छ क्वेसन केही थाहा छैन गाइज होइन। अब एसी आउन नि 10-12 दिन मात्रै बाँकी छ, त्यही भएर तयारी नै गरिराख्नुपर्छ कि। अब भ्लग मात्रै गरेर त भएन नि त गाइज होइन, अब पढाइमा नि फोकस गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब यो फुललाई चाहिँ यतै राख्नुपर्छ, किनभने यहाँ जति पनि पाइन्छ कि फुल त। अब यता आउन सक्नुहुन्छ हजुरहरू फुल चाहिएमा। अनि यसलाई खान नि मिल्छ भन्न सुनेको थिएँ है, खै टेस्ट हानौँ न कस्तो हुँदो रहेछ। खान्छ सकिँदैन, एउटा हान्दैन, टेस्टी छ यार। हो भने खाने हो। दामी भएको छ। ल ल यताबाट खिच्ने हो।
तल खिच्नु त ल
ल फोटो खिच्ने कि भिडियो बनाउने?
फोटो खिच्नु है एउटा।
गाइज हामीहरू चाहिँ यताबाट निस्किन लाग्छौँ होइन। अब निस्किनु पर्ने हुन्छ यतादेखि, अब रुमतिर फर्किँदैछौँ। सो गाइज यसरी नै माया देखाइरहनु होला भन्न चाहन्छु म होइन।
यो भिडियो हालिसकेपछि चाहिँ 500 चाहिँ पुर्याइदिनु पर्ने हुन्छ गाइज हजुरहरूले। अनि पो मलाई नि थप मोटिभेसन मिल्छ भ्लग बनाउनलाई, अझै बनाम बनाम जस्तो हुनुपर्छ कि गाइज मलाई नि होइन। ल दामी दामी। सो त्यही नै हो गाइज, आजको भ्लगलाई यहीँ समाप्त गरिदिउ गाइज होइन। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पहिले नै गरिसक्नु भएको छ भने त्यसको लागि पनि धेरै धेरै धन्यवाद गाइज होइन। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला गाइज। आजको भ्लग यहीँ समाप्त हुन्छ गाइज, एन्ड बाई।